यो हाम्रो धरतीमा हरेक मान्छेका ठुला साना हुन्छन्।
समझ रहे हो? समझ रहे हो आप?
Naughty, naughty.
अबे सालो, ठुला साना सपनाहरू हुन्छन् भनिरहेको छु, कस्तो गलत सोच्छौ यार।
तो सुधर जाओ, सुन लो मेरी बात, ठीक है? थोड़े मैनर्स सीख लो।
ल, वान्स अगेन फेरि सुरुबाट। यो धरतीमा जति पनि मान्छेहरू छन्, सबैका आफ्ना आफ्ना ठुला साना सपनाहरू छन्। कसैलाई डाक्टर बन्नु छ, कसैलाई पुलिस बन्नु छ, कसैलाई इन्जिनियर बन्नु छ, हुँदा हुँदासम्म त कसैले कसैको बोयफ्रेन्ड बन्नु छ, कसैले कसैको गर्लफ्रेन्ड पनि बन्नु छ। यस्तासम्म सपना हुन्छन् मान्छेहरूका। तर यस भिडियोमा आज हामी हाम्रो सपनाको कुरा गर्नेछौँ, जुन पुरा पनि हुँदैछ। त्यसो भए जाम, भिडियो हामी अब सुरु गरौँ।
Max Sharma Vlogs, subscribe now.
यो कहानी हो म्याक्स शर्माको ग्रो मोर स्टार्टिङको।
यो भिडियोमा आज हामी हाम्रो सप टुरको, यो ग्रो मोरको कसरी सुरुवात भयो, ग्रो मोर के हो, सबै देखाउने छु। तर यो स्टोरी एउटा यस्तो केटाको, जुन एउटा टेन्टमा काम गर्नेदेखि लिएर, एउटा ग्यारेजमा मेकानिकदेखि लिएर, एउटा वेटरदेखि लिएर सुरुवात गरेको पल, आज जुन आफ्नै पसल एउटा ग्रो मोर त्यसको।
फर्स्ट अफ अल त जाम हाम्रो पसलको सप टुर गराइदिउँ, त्यसपछि बाँकी कुरा गर्दै गरौँला।
खुल्दा सिम सिम अगडम बगडम तुमन्तर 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 तुमन्तर।
हाम्रो ग्रोमोर किन सुरुवात भयो? हामीले यो हाम्रो ग्रोमोर खोलेको कारण भनेकै एउटा हाम्रो सब्सक्राइबर भाइलाई फोटो फ्रेमको रेट एकजना सपकिपरले बढी लिएको कारणले गर्दा हामी आफै अब यो गर्छौँ र एउटा सुपथ मूल्यमा सबैलाई प्रोभाइड गर्छौँ भनेर हामी खोलेको हौँ।
अहिले आएर त हाम्रो ग्रोमोर खुलिसक्यो, तर यस पछाडि पनि खतरा स्ट्रगल छ यार। जस्तै मसँग लगानी त छैन, अब बिना लगानीको आज त तपाईँलाई थाहा छ हरेक कुरालाई पैसा लागिरह, पैसा छैन, कोही विश्वास गरेर दिने जस्तो मान्छे पनि छैन। तर हाम्रो ग्रोमोर खुल्यो कसरी? यस पछाडि भनेको अब छ एउटा क्लिप पहिला हेरौँ, त्यसपछि म कुरा सेयर गर्छु। एउटा क्लिप छ, हेरौँ न पहिला त्यो।
स्टार्टिङमा त मैले फ्रेमहरू एक ठाउँदेखि उठाउने, फोटो एक ठाउँ बनाउने, अनि त्यसलाई घर बसेर त्यसलाई जोडेर अनि बल्ल कस्टमरलाई सेल गर्ने, अनि हल्का कमिसनहरू कमाउँथेँ, अनि त्यो पैसाहरू सेभ गर्थेँ कि। 3 महिनासम्म मैले यसरी नै गरेँ कि। त्यो बेलासम्म मार्केट बुझिसकेको थिएँ, प्लस केही पैसा सेभ गरिसकेको थिएँ, प्लस फोटो फ्रेमहरूको बारेमा धेरै कुरा सिकेदै बुझ्दै गरिरहेको थिएँ। नयाँ नयाँ ठाउँहरूमा गएर फोटोहरूको क्वालिटी हेर्थेँ, प्राइस बुझ्थेँ, कस्टिङ कति पर्न जान्छ फोटोहरूको बुझ्थेँ, फ्रेमहरूका डिजाइन, क्वालिटी, रेट सबै मार्केटमा एनालाइज गरिरहेको थिएँ कि यो बिचको अवधिमा कि 3 महिनासम्म।
तर कहाँ जिन्दगीमा सबै कुरा सोचे जस्तो भने जस्तो छ र?
मेरो खुट्टामा प्रब्लम भएको कारणले गर्दा लास्ट दुःख पाइयो। एउटा मोमेन्ट त यस्तोसम्म पनि आएको थियो कि म हिँड्नसम्म सकिरहेको थिएन। भएको कमाइ सेभिङ जति सब औषधि गर्दै सकिरहेको थियो। यतिसम्म सोच्न भ्याइसकेको थिएँ कि अब जिन्दगी सकियो। जुन मान्छे हिँड्न सकिरहेको छैन त्यो मान्छे जिन्दगी के नै गर्छ र?
तर भन्छ नै अँधेरो रातपछि उज्यालो दिन पनि आउँछ भनेर खुट्टाको औषधि प्लस एउटा एक्सर्साइजहरू पनि साइडमा कन्टिन्यू गर्दै गएँ, हल्का दुखाइहरू कम हुँदै गयो। त्यसपछि ब्याक टु आफ्नो वर्कमा फेरि फोटो फ्रेमका कामहरू हामीले झन् जोड सोडले गर्न लाग्यौँ, झन् बढी अर्डर लिने, दौड्ने, डेलिभरी गर्नेतिर लागिहाल्यौँ। हेर्नुहोस्, हामीले गरेका कामहरू, डेलिभरीहरू, अर्डर दिएकाहरू, क्लिपहरू छन् जुन म हजुरलाई देखाऊँ। यसले हल्ला मात्र गर्छ कि कामहरू पनि गरे भनेर देखाऊँ हजुरलाई। यो ग्रोमोर चाहिँ किन राखेँ मैले आफ्नो पसलको नाम, त्यस पछाडि एउटा कारण छ। के कारण छ भनेपछि हजुरले त्यो हेर्नु भएको किन कुनै हर्षद मेहता बाई इन्सपायर छु के 1992 भन्ने एउटा स्किम, एउटा सिरिज थियो, त्योदेखि हेरेर त्यहीदेखि इन्सपायर भएर आफ्नो पसलको नाम पनि ग्रोमोर राखेको थिएँ। अनि हाम्रो युट्युबमा भिडियो लेट आउनु कारण चाहिँ के हो थाहा हजुरलाई? जस्तै म भर्खर यहाँ छु नि, अब हेर्नु एकैछिनमा एक्कासी यहाँ पनि आइन सक्छौँ कि। हेर्नुहोस् अहिले इन्डिया छौँ नि, त्यही भएर एक्कासी त्यहाँ एक्कासी यहाँ गरेको कारणले कता कता डुलेको कारणले हाम्रो भिडियो लेट आइरहेको हुन्थ्यो कि। लास्टमा आइपुग्यौँ हामी। लास्टमा आएर बस यति कुरा भन्न चाहेँ मैले आज जुन यतिको यो पसल भयो हाम्रो, यतिको मैले जुन भयो नि, यसमा कसैको केही लोन छैन, मैले केही कसैको मतलब हुन्छ नि जग्गा सग्गा केही बेचिने सेच्ने पनि होइन। यति हुन पछाडिको कारण भनेको हजुरहरू हुनुहुन्छ। यो युट्युबले गर्दा आज मेरो यतिको मेरो एउटा सानो एउटा सपना सुरुवात भइसक्यो, मतलब पुरा हुँदैछ सब हजुरहरूको कारणले। त्यही भएर जति धन्यवाद भने पनि सायद पुग्दैन यो युट्युबको कारणले अनि हजुरहरूको कारणले। त यो हाम्रो अब खुसीको कुरा के छ भने चाहिँ अब डेली मिनी ब्लगहरू पनि हाल्छु, लङ ब्लग पनि हाल्छु, रोस्ट पनि हाल्छु, टाइम मिलाउँछु क्या अब मस्त, त्यसको लागि टेन्सन गर्न पर्दैन। त्यही हो, हजुरले साथ सपोर्ट बनाइराख्नु होला। अब छिटै छिटै आउँछ भिडियो। अनि आजलाई यो भिडियो हामी यति नै ओभर गरौँ। धन्यवाद। कस्तो लाग्यो, मन पऱ्यो कमेन्ट लाइक गरिदिनु होला। ल bye bye, love you all. यो last clip for my haters, जसले म्याक्स शर्मालाई ग्रोमोरलाई तल झार्छ सोचिरह।
टुकड़े टुकड़े कर देंगे तेरे। बहुत बड़ी गलती की है तूने यहाँ अकेले आकर।
मुन्ना, झुंड में तो सुअर आते हैं, शेर अकेला ही आता है।